नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म विद्या तामाङ। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् आसन्न प्रतिनिधि सभा निर्वाचनका क्रममा घाइते भएका सुरक्षाकर्मी तथा निर्वाचन प्रहरीलाई उपचारमा लागेको सम्पूर्ण खर्च सरकारले बेहोर्ने, भवितव्यले सो अवधिमा सुरक्षाकर्मीको मृत्यु भएमा निजको आश्रित परिवारलाई आर्थिक सहायता उपलब्ध गराउने मन्त्री परिषदको निर्णय, चीन सरकारको अनुदान सहयोगमा निर्माण तथा स्तरोन्नति हुने कलङ्कीदेखि वसुन्धरासम्मको काठमाडौँ चक्रपथ सुधार आयोजना कार्यान्वयन सम्झौतामा उल्लेखित विषयहरूमा कर छुट दिने तथा 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता आसन्न निर्वाचनपछि उपयुक्त समयमा आयोजना गर्ने निर्णय। फरक राजनीतिक दल वा उम्मेद्वारलाई निर्वाचन प्रचार प्रसारमा कुनै अवरोध गरेको पाइए जरिवाना हुने, निर्वाचनको प्रचार प्रसार गर्न वा मतदानको अधिकार प्रयोग गर्नबाट वञ्चित गर्ने उद्देश्यले बाधा अवरोध पुर्याउने वा पुर्याउन लगाउने कार्यमा संलग्न हुनेलाई 2 लाख जरिवाना वा 3 वर्षसम्म कैद सजाय हुने निर्वाचन आयोगको भनाई। काठमाडौँ र भक्तपुर बाहेकका सबै 75 जिल्लामा मतपत्र पुर्याइएको जानकारी। प्रदेशगत हिसाबले सबैलाई समेटेर सभामा हुने प्रतिनिधित्व निकै उत्तम रहेको राष्ट्रिय सभाकी उपाध्यक्ष विमला घिमिरेको भनाई। कानून निर्माणका लागि निकै महत्त्वपूर्ण रहेको राष्ट्रिय सभालाई प्रभावकारी बनाउन आगामी दिनमा सबैले आवश्यक भूमिका निर्वाह गर्नुपर्नेमा जोड। जनतामा सेवा प्रवाह गर्नका लागि केही संविधान संशोधन गरेर विषय उठेको अवस्थामा सबै दलहरू मिलेर छिटोभन्दा छिटो त्यसलाई अघि बढाउनु पर्ने धारणा। आगामी फागुन 20 गते घिमिरे सहितका 19 जना राष्ट्रिय सभा सदस्यको पदावधि सकिँदै। तराई पहाड र हिमालय अलग गरेर राजनीतिक गर्नेको दोकान अब बन्द हुने राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेको दावी। सिङ्गो देश र मधेसलाई विभाजन गर्ने अथवा अलग गरेर राजनीतिक गर्ने युगलाई अन्त्य गर्न खोजेको जिकिर। यसपटक विभेदको अन्त्यसँगै सुशासनको स्थापनाका लागि गम्भीर भएर लाग्ने प्रतिबद्धता व्यक्त। काठमाडौँ सहितका जिल्लाहरूमा निर्वाचनमा खटिने मतदान अधिकृत र सहायक मतदान अधिकृतहरूका लागि अभिमुखीकरण तालिमको सुरुवात गरियो। निर्वाचनलाई सुरक्षित र निष्पक्ष बनाउनका लागि अभिमुखीकरण तालिमको सुरुवात गरिएको भनाई। मतदान केन्द्रलाई अति संवेदनशील, केही संवेदनशील र केही सामान्य गरी वर्गीकरण गरिएसँगै पर्याप्त मात्रामा सुरक्षाकर्मीहरू परिचालन। अन्तर्राष्ट्रिय समाचारमा सम्भावित द्वन्द्व रोक्न अमेरिकासँगको आणविक सम्झौता सम्भव नजिक रहेको इरानको भनाई। इरान विरुद्ध सैन्य बल प्रयोग गर्ने जारी धम्कीलाई अभूतपूर्व सम्झौता गर्ने ऐतिहासिक अवसर कूटनीतिकलाई प्राथमिकता दिइन्छ कि दिइँदैन भन्ने कुरामा निर्भर हुने स्पष्ट। विश्वको आतंकवादको नम्बर 1 प्रायोजक रहेको टिप्पणी गर्दै इरानलाई आणविक हतियार राख्न नदिने अमेरिकाको चेतावनी। र खेल समाचारमा काँक्रे बिहार क्लबलाई फराकिलो गोल अन्तरले हराउँदै लालीगुराँस एसोसिएसन एन्फा राष्ट्रिय लिगको शीर्ष स्थानमा उक्लियो। नेपाल राष्ट्रिय पुरुष फुटबल टोलीले घरेलु मैदानमा पुनः हङकङसँग मैत्रीपूर्ण खेल खेल्ने। नेपाल र हङकङ बीचको मैत्रीपूर्ण खेल चैत्र 12 गते हुने। सरोकार प्राईम न्युजमा अब पालो हेडलाइन्सको।
निर्वाचनका क्रममा कोही सुरक्षाकर्मी तथा निर्वाचन प्रहरी घाइते भए उपचारका क्रममा लाग्ने सम्पूर्ण खर्च सरकारले बेहोर्ने, सुरक्षामा खटिएका कसैको मृत्यु भएमा निजको आश्रित परिवारलाई आर्थिक सहायता उपलब्ध गराउने मन्त्री परिषदको निर्णय। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि विभिन्न जिल्लामा तयारी तीव्र। मोरङमा 2वटा अस्थायी मतदान केन्द्र थप, कास्कीका मतदान अधिकृत र सहायक मतदान अधिकृतहरूका लागि अभिमुखीकरण। तराई पहाड र हिमालय अलग गरेर राजनीति गर्नेको दोकान अब बन्द हुने रासोपा सभापति रवि लामिछानेको तर्क। विभेदको अन्त्यसँगै सुशासनको स्थापनाका लागि गम्भीर भएर लाग्ने उल्लेख। सम्भावित द्वन्द्व रोक्न अमेरिकासँगको आणविक सम्झौता सम्भव नजिक रहेको इरानको प्रतिक्रिया। कुनै पनि परिस्थितिमा कहिल्यै आणविक हतियार विकास नगर्ने स्पष्ट। र काँक्रे बिहार क्लबलाई पराजित गर्दै लालीगुराँस एसोसिएसन एन्फा राष्ट्रिय लिगको शीर्ष स्थानमा भगवती क्लब र सातदोबाटो युवा क्लब बराबरी खेल्दै अङ्क बाँड्न बाध्य।
सरोकार प्राईम न्युज अब विस्तारमा। प्रतिनिधि सभा निर्वाचनका क्रममा घाइते भएका सुरक्षाकर्मी तथा निर्वाचन प्रहरीलाई उपचारमा लागेको सम्पूर्ण खर्च सरकारले बेहोर्ने भएको छ। बुधबार सिंहदरबारमा फागुन 12 गते बसेको मन्त्री परिषदका निर्णयबारे जानकारी गराउँदै सरकारका प्रवक्ता एवं गृहमन्त्री ओमप्रकाश अर्यालले निर्वाचनका क्रममा कोही सुरक्षाकर्मी तथा निर्वाचन प्रहरी घाइते भए उपचारका क्रममा लाग्ने खर्च सरकारले बेहोर्ने निर्णय भएको जानकारी दिनुभएको हो। साथै सो अवधिमा निजहरूको मृत्यु भएमा निजको आश्रित परिवारलाई आर्थिक सहायता उपलब्ध गराउने समेत मन्त्री परिषदले निर्णय गरेको छ। मन्त्री परिषदले सोह्रौं योजना कार्यान्वयन कार्ययोजना स्वीकृत गर्ने र यातायात क्षेत्र सम्बन्धी सर्वोच्च अदालतका आदेशहरू कार्यान्वयन सम्बन्धी जाँचबुझ आयोगको कार्य अवधि 1 महिना थप गर्ने निर्णय समेत गरेको प्रवक्ता अर्यालले बताउनुभयो। उहाँले रेड क्रस सोसाइटीको केन्द्रीय कार्य समितिको तदर्थ समितिलाई 2083 साल असार मसान्तसम्मका लागि निरन्तरता दिने र सो समितिले उक्त अवधिभित्र नयाँ कार्य समिति गठन गर्ने गरी बाधा अड्काउ फुकाउ आदेश जारी गर्ने निर्णय भएको पनि जानकारी दिनुभयो।
निर्वाचनको क्रममा घाइते भएका सुरक्षाकर्मी तथा निर्वाचन प्रहरीलाई उपचारमा लागेको खर्च नेपाल सरकारले बेहोर्ने, साथै सो अवधिमा निजहरूको मृत्यु भएमा निजको आश्रित परिवारलाई आर्थिक सहायता उपलब्ध गराउने। 2082 फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 को सन्दर्भमा 2082 फागुन 20 गतेदेखि 22 गतेसम्म 3 दिन मुलुकभर सार्वजनिक बिदा दिने। श्री हितमान गुरुङलाई बेलायतका राजाद्वारा प्रदान गरिने Most Excellent Order of the British Empire BEM उपाधि ग्रहण गर्न स्वीकृति प्रदान गर्ने। नेपाल सरकार मन्त्री परिषदको निर्णयअनुसार गठित यातायात क्षेत्र सम्बन्धी सर्वोच्च अदालतका आदेशहरू कार्यान्वयन सम्बन्धी जाँचबुझ आयोगको कार्य अवधि 1 महिना थप गर्ने। 2082 चैत्र 25 देखि 27 गतेसम्म फ्रान्समा आयोजना हुने 21st Interpol Annual Heads of NCB कन्फरेन्समा प्रहरी महानिरीक्षक श्री दानबहादुर कार्कीलाई सहभागी हुन स्वीकृति दिने। 2082 फागुन 18 र 19 गते भारतमा हुने रेसिना इन्साइट्स फोरम 2026 RIF 2026 विषयक कार्यक्रममा अतिरिक्त मुख्य अनुसन्धान निर्देशक श्री ओम प्रकाश जोशीलाई सहभागी हुन स्वीकृति दिने। नेपाल सरकारको प्रतिनिधित्व गर्दै 2082 फागुन 4 देखि 7 गतेसम्म बङ्गलादेशका नवनिर्वाचित प्रधानमन्त्री तारिक रहमानको शपथ समारोहमा सहभागी हुनुभएका माननीय परराष्ट्र मन्त्रीको भ्रमण समर्थन गर्ने। चीन सरकारको अनुदान सहयोगमा निर्माण तथा स्तरोन्नति हुने कलङ्कीदेखि वसुन्धरासम्मको काठमाडौँ चक्रपथ सुधार आयोजना कार्यान्वयन सम्झौतामा उल्लेखित विषयहरूमा कर छुट दिने। नेपाल रेडक्रस सोसाइटीको केन्द्रीय कार्य समितिको तदर्थ समितिलाई सम्वत 2083 साल असार मसान्तसम्मको लागि निरन्तरता दिने र सो समितिले उक्त अवधिभित्र नयाँ कार्य समिति गठन गर्ने गरी बाधा अड्काउ फुकाउन आदेश जारी गर्ने।
त्यस्तै मन्त्री परिषदले न्याय सेवा आयोगको सिफारिस बमोजिम 2 जना उपसचिवलाई नेपाल न्याय सेवाको राजपत्र अंकित प्रथम श्रेणीको पदमा पदस्थापन गर्ने र चीन सरकारको अनुदान सहयोगमा निर्माण तथा स्तर उन्नति हुने कलङ्कीदेखि वसुन्धरासम्मको काठमाडौँ चक्रपथ सुधारका आयोजना कार्यान्वयन सम्झौतामा उल्लेखित विषयहरूमा कर छुट दिने निर्णय समेत गरेको छ। यसैगरी सुर्खेतको वीरेन्द्र नगरमा आयोजना गरिएको 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता प्रतिनिधि सभाको आसन्न निर्वाचनपछि उपयुक्त समयमा आयोजना गर्ने निर्णय पनि भएको छ। फरक राजनीतिक दल वा उम्मेद्वारलाई निर्वाचन प्रचार प्रसारमा कुनै अवरोध गरेको पाइए जरिवाना हुने भएको छ। संघीय कानून बमोजिम निर्वाचनको प्रचार प्रसार गर्न वा मतदानको अधिकार प्रयोग गर्नबाट वञ्चित गर्ने उद्देश्यले बाधा अवरोध पुर्याउने वा पुर्याउन लगाउने, थुन्चे गर्ने वा गराउने कार्य गरेमा 2 लाख जरिवाना वा 3 वर्षसम्म कैद तथा दुवै सजाय हुने कानुनी व्यवस्था रहेको निर्वाचन आयोगले जनाएको छ। कुनै राजनीतिक दल वा उम्मेद्वारको निर्वाचन प्रचार प्रसारको कार्यलाई अन्य कुनै राजनीतिक दल वा उम्मेद्वार वा दलका कार्यकर्ता तथा आम नागरिकले विभिन्न तरिकाले अवरोध सृजना गरेको गुनासो र उजुरी प्राप्त भएको आयोगले जनाएको छ। साथै विभिन्न सञ्चार माध्यमबाट समेत यस्ता विषयमा जानकारी भएकोमा आयोगले गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। राजनीतिक दल, उम्मेद्वार वा दलको भातृ संगठन तथा सम्बन्धित व्यक्तिले पालना गर्नुपर्ने आचरणका सम्बन्धमा निर्वाचन आचार संहिता जारी भइसकेको छ। सो आचार संहितामा कुनै राजनीतिक दल, उम्मेद्वार वा दलको भातृ संगठनले आयोजना गरेको जुलुस, आमसभा, कोणसभा, बैठक, भेला वा अन्य कार्यक्रम बिथोल्न वा कुनै प्रकारको बाधा अवरोध पुर्याउन नहुने व्यवस्था गरिएको छ।
निर्वाचन सम्बन्धी प्रचलित संघीय कानून बमोजिम निर्वाचनको प्रचार प्रसार गर्नबाट वञ्चित गर्ने उद्देश्यले बाधा अवरोध गरे वा गर्न लगाएको अवस्थामा त्यस्तो गर्ने वा गराउने जस्ता कार्य नगर्नका लागि सम्बन्धित सरोकारवाला सबैलाई आयोगले आग्रह समेत गरेको छ। फागुन 21 गते हुने प्रतिनिधि सभाको निर्वाचनलाई स्वतन्त्र, स्वच्छ, निष्पक्ष तथा भयमुक्त वातावरणमा सम्पन्न गराउने दायित्व राजनीतिक दल, उम्मेद्वार, आम नागरिक तथा सरोकारवाला सबैको भएको पनि आयोगले स्पष्ट पारेको छ। राष्ट्रिय सभाकी उपाध्यक्ष विमला घिमिरेले राष्ट्रिय सभामा हुने प्रतिनिधित्व निकै उत्तम रहेको बताउनु भएको छ। आफ्नो कार्यकाल पूरा हुन केही दिन बाँकी रहँदा बुधबार सिंहदरबारमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै घिमिरेले प्रदेशगत हिसाबले सबैलाई समेटेर सभामा हुने प्रतिनिधित्व निकै उत्तम रहेको बताउनु भएको हो। कानून निर्माणका लागि निकै महत्त्वपूर्ण रहेको राष्ट्रिय सभालाई प्रभावकारी बनाउन आगामी दिनमा सबैले आवश्यक भूमिका निर्वाह गर्नुपर्ने उहाँले बताउनुभयो। उहाँले राष्ट्रिय सभाले कानून बनाउन सकेन भन्ने टिप्पणीहरू पनि सुन्ने गरेको भन्दै विधेयक ल्याउने जिम्मेवारी सरकारको हुने कुरा बुझाउन सक्नुपर्नेमा जोड दिनुभयो। उपाध्यक्ष घिमिरेले जनतामा सेवा प्रवाह गर्नका लागि केही संविधान संशोधन गरेर विषय उठेको अवस्थामा सबै दलहरू मिलेर छिटोभन्दा छिटो त्यसलाई अघि बढाउनु पर्ने धारणा राख्नुभयो। अहिलेसम्मको अभ्यासका क्रममा देखिएका कमी कमजोरीका आधारमा संशोधन गर्ने विषय टुङ्गो लगाउन सहज हुने उहाँको भनाइ छ। घिमिरेले राष्ट्रिय सभाको कार्यकाल समाप्त भएपछि आफू पुनः एमालेमा नै क्रियाशील हुने जानकारी दिनुभयो।
यो राष्ट्रिय सभा यति धेरै महत्त्वपूर्ण हो। बाहिर भन्दाखेरि कतिपयले राष्ट्रिय सभा प्रभावकारी छैन या भएन या यसको आवश्यकता छैन भन्ने कुराहरू पनि चर्चा नगरेका होइनन्, तर त्यसलाई हामीले धेरै ठाउँबाट चिरेका छौँ र पत्रकार साथीहरूको सहयोगमा राष्ट्रिय सभा स्थापित भएको छ। त्यति हुँदा पनि अहिले पनि मलाई लाग्छ धेरै मान्यज्यूहरूलाई यहाँ बोलाएर कुरा गर्ने हो भने हाम्रा न्युजहरू त्यति धेरै बाहिर जाँदैनन् जति प्रतिनिधि सभाका जान्छन् भन्ने कुराको गुनासो मलाई लाग्छ यो 19औँ बैठकमा पनि चल्यो र 9वटा बैठक हुँदाखेरि त्यो गुनासो पदाधिकारी भएको नाताले मसँग त्यो कुराहरू आउँथ्यो, अध्यक्षसँग पनि आउँथ्यो त्यो कुराहरू। यद्यपि पहिलाभन्दा सुधार भएको छ। अहिले जे संरचना हामीले बनाएका छौँ राष्ट्रिय सभामा, जुन प्रदेशगत हिसाबले 8 जनाको दरले यहाँ आउने होइन, विज्ञ सदस्यहरूको रूपलाई मनोनित गर्ने, त्यहाँ महिला अनि त्यो भूगोलको प्रतिनिधित्व भएको छ होइन, त्यहाँ दलितको प्रतिनिधित्व भएको छ, त्यहाँ अपाङ्गताको प्रतिनिधित्व भएको छ। जुन खालको समावेशी सहितको प्रतिनिधित्व र सङ्घीयतालाई सिँगै बोक्न सक्ने गरी यो व्यवस्था भएको छ, यो नै उत्तम हो भन्ने मलाई व्यक्तिगत हिसाबले लाग्छ। अब भोलिको दिनमा भन्न सक्दिनँ म, आज मेरो सिकाइ यो अनुभूति चाहिँ भएको छ मलाई यो 6 वर्षमा यो जुन हाम्रो व्यवस्था भएको छ यो व्यवस्था एकदमै राम्रो छ, प्रतिनिधित्वको व्यवस्था। यो राष्ट्रिय सभालाई यसरी नै कायम राखिरहनुपर्छ ताकि प्रतिनिधि सभाले कतिपय मिस्टेक गर्यो भने पनि त्यहाँ लाँदाखेरि सुधार्न सकिने कुरा पनि हुन्छ। कानुन बनाएनन्, कानुन बनाएनन् भन्ने कुराहरू है, जनताको सेवामा गर्न गएको कानुन बनेन भन्ने कुरा छ। हामी आफै बोलिरहेछौँ त्यहाँ सदनबाटै कानुन सरकारले ल्याएन। अब हामीले बाहिर हेर्दाखेरि के बुझाइ हुन्छ नि, एउटा एज ए सांसद बनेर जाँदाखेरि त्यो नै सरकार हो भन्ने बुझ्छ क्या जनताले। तर हामी यहाँ आइसकेकालाई थाहा छ कि सरकार र संसद छुट्टै हो होइन। हामी कानुन बनाउने ठाउँमा छौँ, तर कानुन त ल्याउन त पर्यो नि। हामीले प्राइभेट बिल पेस गर्ने हो भने चाहिँ त्यो साइड लाग्छ। तपाईँहरूलाई थाहा छ नि त, एउटा हाम्रो राष्ट्रिय सभाले एउटा प्राइभेट बिल पेस गरेको भएन होइन। अब अझै अभ्यास गरौँ, प्रयास गरौँ, त्यो आफ्नो ठाउँमा छ, तर सकेसम्म त सरकारले नै ल्याउने हो। उसले ल्याउने कुरामा कहिलेकाहीँ ढिलाइ हुने, एकअर्का, अनि त्यसपछि निष्क्रिय हुने, त्यसपछि फेरि अर्को ल्याउन पर्ने, अनि विरोध आउने होइन, त्यो अध्यादेश पास नहुने या विधेयक पास नहुने यावत यी संसदीय अभ्यासभित्रका कुरा हुन् भन्ने कुरा बुझियो भने त्यसले चाहिँ गाह्रो गराउन्न होइन। यो चाहिँ नगर्नका लागि गरिएका हुन् भन्ने अर्थमा चाहिँ लिन हुन्न। जनतामा सेवा प्रवाह गर्नका लागि केही संविधान संशोधन गरेर विषय उठेकै छन्। अहिले भने मैले एउटा निर्वाचन प्रणाली पनि हुन सक्ला, अरू धेरै विषय छन्, ती केही केही कानुन संविधानै संशोधन गर्न पर्ने विषयहरू छन्, तिनलाई जति सक्दो छिटो अब बन्ने सरकारले होला होइन, सबै सर्वदलीय नै मिलेर यसलाई चाहिँ छिटोभन्दा छिटो त्यो परिमार्जन गर्नुपर्छ। किनकि हामीले त्यसको अभ्यास गरेर केही कुराहरू त अनुभूति गरेका छौँ नि त, त्यसको आधारमा केही गर्न पर्ला। त्यो दुईवटा कुरा गरियो भने चाहिँ हामीले यो जनतामा सेवा प्रवाह गर्ने नै सबैभन्दा कुरा महत्त्वपूर्ण कुरा हो। र हामीले पाएका जिम्मेवारी जहाँ जसले पाइएको छ, पत्रकारले पनि आफ्नो जिम्मेवारी पायो होला होइन, अब मान्यज्यूहरूले एउटा जिम्मेवारी होला, कर्मचारीको अर्को जिम्मेवारी होला। यो जिम्मेवारी पाएका ठाउँमा मैले इमान्दारीपूर्वक त्यहाँ काम गर्नुपर्छ भन्ने एउटा चाहिँ मानसिकताको विकास पनि हामीले गर्नुपर्छ। यो गरियो भने हामीले काम गर्न सकिन्छ। अब अर्को मेरो आगामी यात्राको कुरा चाहिँ अब मैले हिजो म जुन दलमा म आबद्ध भएर यहाँसम्म आइपुगेँ होइन, त्यस पछाडि त्यहाँ काम गर्ने वातावरण बन्ला भन्ने अपेक्षा हो। अब होइन, जिम्मेवारी पाउने नपाउने त्यो पार्टीका आफ्ना पोलिसीका कुराहरू हुन्छन्।
आगामी फागुन 20 गतेदेखि घिमिरे सहितका 19 जना राष्ट्रिय सभा सदस्यको पदावधि सकिँदैछ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले तराई पहाड र हिमाललाई अलग गरेर राजनीति गर्नेको दोकान अब बन्द हुने बताउनु भएको छ। बुधबार जनकपुर धाम स्थित जानकी मन्दिरको दर्शन गर्ने क्रममा समर्थकलाई सम्बोधन गर्दै लामिछानेले रासपाले कुनै एक क्षेत्रको नभई समग्र मुलुकको विकासको कुरा गर्ने भन्दै अब तराई पहाड र हिमालमा अलग गरेर राजनीति गर्नेहरूको दोकान बन्द हुने बताउनु भएको हो। उहाँले सिङ्गो देश र मधेसलाई विभाजन गर्ने अथवा अलग गरेर राजनीति गर्ने युगलाई अन्त्य गर्न खोजेको उल्लेख गर्नुभयो। उहाँले इमान्दारीपूर्वक देशको कुरा गर्ने र जनताको एक एक मतलाई कदर गर्दै अघि बढ्ने पनि धारणा राख्नुभयो। दशकौंसम्म विभेद र अन्यायमा परेको मधेसलाई समेत प्राथमिकतामा राख्दै यहाँका धार्मिक पर्यटनलाई बढावा दिने गरी काम गरिने उहाँले बताउनुभयो।
अलग अलग बनाएर खोलिएको सबै दोकान यसबाट बन्द। अब पहाडको कुरा, मधेसको कुरा, हिमालको कुरा होइन, नेपालको कुरा हुनेछ, नेपालको सिङ्गो नेपालको कुरा हुनेछ। र हामीले यस क्षेत्रमा गर्नुपर्ने धेरै चिजहरू छ। विश्व सम्पदा क्षेत्रमा हाम्रो जानकी मन्दिरलाई पुर्याउने योगदानका लागि हामीले काम गर्नुपर्नेछ। जानकी सर्किट बनाउन सकियो भने पर्यटकको हब बनाउन सकिने क्षमता यही छ। यहीँबाट देवघाट जान सक्छौँ। हाम्रा विभिन्न धार्मिक स्थलहरू छन्, सबै ठाउँमा मुक्तिनाथ लगायत सबै ठाउँमा हामीले जानकी सर्किट बनाउन सक्ने हुन्छ। हाम्रो जानकी मातालाई न्याय गर्नको निमित्त, हाम्रो धार्मिक पर्यटनलाई विकास गर्नको निमित्त हामीसँग यति ठुलो सम्पदा छ। यो सम्पदाले सिङ्गो मधेसको शान राख्न सक्नेछ, सिङ्गो मधेसलाई अगाडि बढाउन सक्नेछ। इमान्दारीपूर्वक कुराकानी गर्नेछौँ, एक एक मतलाई इमान्दारीपूर्वक कुराकानी गर्नेछौँ। हामी देशको कुरा गर्नेछौँ, पहाड मधेसको होइन, देशको सिङ्गै कुराकानी गर्नेछौँ। त्यो सँगसँगै वर्षौंसम्म थिचोमिचोमा परेको, वर्षौंसम्म यति धेरै विभेद अन्यायमा परेको हुनाले मधेसको कुरा नगर्ने भन्ने कुरा हुँदैन। सिङ्गो देश र मधेसलाई विभाजन गर्ने अथवा अलग गरेर गर्ने राजनीतिको युगलाई अन्त्य गर्न खोजेका हौँ। हामीले राष्ट्रिय स्वतन्त्र पार्टीले यसभन्दा अघिल्लो चुनावमा सुशासनको कुराकानी गर्यौँ। हामीले विभेदको कुरा गर्न अलिक चुक्यौँ। हामीले जति चर्को आवाजमा सुशासनको कुरा गर्यौँ, त्यत्तिकै चर्को आवाजमा विभेदको कुरा गर्न सकेनौँ। तर यसपटक हामी विभेदको अन्त्यसँगै सुशासनको स्थापनाका लागि जुन प्रतिबद्धताका साथ आएका छौँ, हाम्रा होनहार उम्मेदवारहरूले त्यसलाई कुराकानी गर्नेछन्। जिताएर पठाउने जिम्मा तपाईँको, इमान्दारीपूर्वक काम गराउने जिम्मा हाम्रो।
लामिछानेले रासपाले अघिल्लो निर्वाचनमा सुशासनको कुरा गरे पनि विभेदको कुरा गर्न चुकेको भन्दै यसपटक विभेदको अन्त्यसँगै सुशासनको स्थापनाका लागि गम्भीर भएर लाग्ने उल्लेख गर्नुभयो। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभाको लागि मोरङमा दुईवटा अस्थायी मतदान केन्द्र राख्न प्रदेश निर्वाचन कार्यालयले निर्वाचन आयोगलाई सिफारिस गरेको छ। दुईवटा मतदान केन्द्र थप भएसँगै मोरङमा 306वटा मतदान स्थल र 890वटा मतदान केन्द्र रहने भएको छ। निर्वाचनमा खटिने कर्मचारी र सुरक्षाकर्मीहरूका लागि आदर्श पुस्तकालयमा अस्थायी मतदान केन्द्र स्थापना गर्न सिफारिस गरिएको छ। अस्थायी मतदाताका लागि 5282 जनाको नामावली सङ्कलन भएको र यसमा मोरङ कारागारका 164 जना कैदी बन्दीले समेत नाम दर्ता गराएका छन्। यसैगरी मोरङ कारागारमा रहेका कैदी बन्दीका लागि एउटा अस्थायी मतदान केन्द्र सिफारिस गरिएको निमित्त प्रदेश निर्वाचन अधिकारी चौलाराज दङ्गालले जानकारी दिनुभयो।
मोरङ जिल्लामा अहिलेसम्म हामीले सङ्कलन गरेको विवरण अनुसार 5282 जना अस्थायी मतदाता नामावलीमा नाम सङ्कलन गराउनु भएको छ। त्यो मध्ये मतदान केन्द्रमा खटिने जनशक्तिले मतदान केन्द्रमै मतदान गर्नुहुन्छ र बाँकी रहेका जनशक्तिले अस्थायी मतदान केन्द्रमा मतदान गर्नुहुनेछ। मोरङ जिल्लामा दुईटा अस्थायी मतदान केन्द्र तोकिएको छ। एउटा कारागारमा कैदीबन्दीको लागि र आदर्श पुस्तकालयमा अन्य अस्थायी मतदाता नामावलीमा नाम भएका व्यक्तिहरूको लागि अस्थायी मतदान केन्द्र तोकिएको छ।
निर्वाचनमा खटिने कर्मचारीहरूले भने आफू खटिएको मतदान केन्द्रमा नै समानुपातिकतर्फ मतदान गर्न पाउनेछन्। मोरङमा अस्थायी मतदाता नामावलीमा रहेका कर्मचारी, सुरक्षाकर्मी र कैदीबन्दी तथा वृद्धाश्रममा रहेका आश्रित नागरिकहरूले अस्थायी मतदान केन्द्रमा समानुपातिकतर्फ मात्रै मतदान गर्न पाउनेछन्। कास्की जिल्लामा आगामी स्थानीय निर्वाचनमा खटिने मतदान अधिकृत र सहायक मतदान अधिकृतहरूका लागि अभिमुखीकरण तालिम पोखरामा सुरु गरिएको छ। उक्त अभिमुखीकरणमा 153 मतदान स्थल र 363 मतदान केन्द्रका लागि खटिने 682 जना मतदान अधिकृत र सहायक मतदान अधिकृत सहभागी रहेका छन्। कास्कीका मुख्य निर्वाचन अधिकृत हिमलाल बेलबासेले कास्की जिल्लाको निर्वाचन प्रक्रियालाई महत्वका साथ हेरिएको भन्दै निर्वाचनलाई सुरक्षित र निष्पक्ष बनाउनका लागि सबै सरोकारवाला पक्षको महत्वपूर्ण जिम्मेवारी रहने बताउनुभयो। उहाँले मतदान अधिकृत र सहायक मतदान अधिकृतहरूलाई इमान्दारिताका साथ आफ्नो भूमिका निर्वाह गर्न पनि आग्रह गर्नुभयो।
जनताका प्रतिनिधिले शासन गर्ने पद्धति हुने भएको हुनाले यसको मापन यहाँको निर्वाचन पद्धति कस्तो छ भन्ने हुन्छ। त्यस भएको हुनाले यो निर्वाचन पद्धतिलाई हाम्रो देशभित्रका व्यक्तिहरूले पनि निहालिरहेका हुन्छन् भने अन्तर्राष्ट्रिय स्तरबाट पनि पर्यवेक्षकहरू खटिएर निर्वाचन पद्धति कस्तो तरिकाले सञ्चालन भएको छ भन्ने कुरा निहालिरहेका हुन्छन्। त्यस भएको हुनाले हाम्रो काम कारबाही यही मियोमा घुम्नुपर्छ। यसलाई मियो मानेर आफूहरू बिच त छँदैछ, समुदाय, मतदाता, राजनैतिक दल, उम्मेदवार जो जो हुन्छन् यो निर्वाचनसँग सरोकार राख्ने सबैसँग समन्वयात्मक रूपमा काम गरौँ।
3,08,572 जना मतदाता रहेको कास्की जिल्लामा हुने प्रतिनिधि सभा सदस्य निर्वाचनलाई मर्यादित र व्यवस्थित बनाउन सबैको भूमिका महत्वपूर्ण हुने कास्कीका प्रमुख जिल्ला अधिकारी रुद्रादेवी शर्माले बताउनुभयो।
यहाँहरूले अहिलेका पछिल्ला प्रचलित कानुनका कुराहरू, मतदानसँग सम्बन्धित मतदान निर्देशिका चाहिँ छ, अरू सुरक्षाका डकुमेन्टहरू छन्, सबै एकचोटि पढिदिनु होला। म राज्यको यो जिम्मेवारी लिन प्रतिबद्ध छु भनेर पहिला एकदम प्रतिबद्ध हुने समय हो यो। तपाईँ आफू आएका यी सानातिना कुराहरूलाई तपाईँको अलिकति हायरार्कीमा कहिले चाहिँ विभिन्न समूहका व्यक्तिहरू हुनुहुन्छ, निजामतीदेखि स्वास्थ्य, प्राविधिक सबै कुराहरू तलमाथि परेको कुराहरू यहाँ श्रीमानले धेरै जसो मिलाइसक्नु भएको छ। यो निर्वाचन सम्पन्न गर्नको लागि तपाईँहरूको सुरक्षा, उम्मेदवारको सुरक्षा, मतदातालाई भयरहित वातावरणमा आफ्नो मतदान गर्नको लागि मतदाताको सुरक्षा, निर्वाचनमा खटिने सम्पूर्ण निर्वाचन अधिकृतदेखि लिएर निर्वाचन अधिकारीदेखि लिएर सबैको सुरक्षाको पहिलो प्राथमिकतामा राखेर हामीले काम गरेका छौँ।
कास्की जिल्लामा निर्वाचनका लागि 153 मतदान स्थल र 363 वटा मतदान केन्द्र रहेका छन्। मतदान केन्द्रलाई अति संवेदनशील, केही संवेदनशील र केही सामान्य गरी वर्गीकरण गरिएसँगै पर्याप्त मात्रामा सुरक्षाकर्मीहरू परिचालन हुने हुँदा ढुक्कका साथ मतदान गर्न सकिने जिल्ला प्रहरी कार्यालय कास्कीका प्रमुख नवीन कार्कीले बताउनु भएको छ।
परराष्ट्र मन्त्रालयले अनलाइन स्क्यामिङमा पक्राउ परेका 18 नेपाली कैदीलाई म्यानमारले आम माफी दिन सकारात्मक देखिएको जनाएको छ। बुधबार सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा परराष्ट्र मन्त्रालयको दक्षिण पूर्वी एसिया तथा प्रशान्त क्षेत्र महाशाखा प्रमुख प्रकाश अधिकारीले अवैध रूपमा म्यानमार पुगेर अनलाइन स्क्यामिङमा पक्राउ परेका नेपालीहरूलाई आम माफी दिन सकारात्मक देखिएको जानकारी दिनुभएको हो। म्यानमारले अनलाइन स्क्यामिङ केन्द्रमा काममा लगाइएका 18 जना नेपालीलाई पक्राउ गरी 1 वर्ष कैद सजाय सुनाएको थियो। त्यस लगतै म्यानमारका लागि नेपालका राजदूतसँग सम्पर्क गरी म्यानमारका उपविदेश मन्त्री र गृहमन्त्रीसँग भेटघाट गर्दा आम माफी दिन सकारात्मक रहेको जवाफ प्राप्त भएको अधिकारीले बताउनुभयो। म्यानमारले अवैध अनलाइन स्क्यामिङमा 17 देशका 495 जनालाई पक्राउ गरेको भए पनि नेपाल र म्यानमारको अत्यन्तै राम्रो द्विपक्षीय सम्बन्ध भएका कारणले नेपालीहरूलाई छाड्ने तयारी गरेको उहाँको भनाइ छ। अधिकारीले थाइल्याण्ड र म्यानमारमा आकर्षक तलबको प्रलोभन देखाई भारत लगायत अन्य देशको बाटो हुँदै त्यसतर्फ पठाउने गरेको पाइएको उल्लेख गर्नुभयो। उनीहरूलाई सुरक्षा guard, online dating, online casino gaming तथा फिसिङ, क्रिप्टो ठगी लगायतका क्रियाकलापमा संलग्न गराउने गरेको पाइएको अधिकारीले बताउनुभयो।
विभिन्न अब त्यो चाहिँ मिडलम्यानहरूले आकर्षक तलब पाइने प्रलोभन देखाई त्यस्ता ठगी केन्द्रमा लैजाने गरिएको छ र निजहरूलाई चाहिँ ती केन्द्रमा सुरक्षा गार्ड, अनलाइन डेटिङ अनि क्यासिनो, अनलाइन क्यासिनो, गेमिङ तथा फिसिङ, क्रिप्टो ठगी लगायतका क्रियाकलापमा संलग्न गराउने गरेको पाइएको छ। र निजहरूलाई निश्चित कामको एउटा टार्गेट लक्ष्य दिइने र सो पुरा गर्न सकेमा चाहिँ अब तलब सुविधा पनि दिइने, त्यो पुरा गर्न नसकेर चाहिँ विभिन्न चाहिँ किसिमले चाहिँ त्यो चाहिँ प्रताडित गर्ने, शोषण गर्ने गरिएको पाइएको छ। अनलाइन ठगी केन्द्रहरूमा फँसेका नेपाली नागरिकको उद्धार गरी नेपाल फर्काउनका लागि थाइल्यान्ड र म्यानमार रहेका नेपाली राजदूतावासहरू मार्फत यस मन्त्रालयले सक्रिय रूपमा निरन्तर पहल गरिरहेको छ। त्यस्ता कार्यहरूलाई निरुत्साहन गर्न सम्बन्धित देशका सरकारी निकायहरूसँग समन्वय पनि गरिरहेको छ। साथै जनचेतनाका लागि समय समयमा ट्राभल एडभाइजरी तथा सूचनाहरू पनि जारी गर्ने गरिएको छ। पछिल्लो अवस्थाको चाहिँ के छ त अवस्थिति भन्दाखेरि थाइल्यान्ड र म्यानमारमा रहेका नेपाली दूतावासहरूले ती दूतावास रहेका मुलुकका सरकारहरूको सहयोग र समन्वयमा त्यस्ता स्क्यामिङ केन्द्रहरूबाट हालसम्म 392 जना नेपालीलाई नागरिकहरूलाई उद्धार गरी नेपाल फर्काइसकेका छन् र स्क्यामिङ केन्द्रहरूबाट उद्धारको लागि प्रक्रियामा रहेको नेपालीको सङ्ख्या हाल 309 रहेको छ। त्यो चाहिँ जसमध्ये 30 जना चाहिँ म्यानमारमा चाहिँ पर्खिरहनु भएको छ, म्यानमारको त्यो स्क्यामिङ सेन्टरमा। म्यानमारमा चाहिँ इलिगल्ली अवैध रूपमा चाहिँ प्रवेश गरेको, गैरकानुनी प्रवेश गरेको त्यहाँको एउटा अदालतले 18 जना नेपालीहरूलाई चाहिँ 1 वर्षको कैदको चाहिँ सजाय सुनाएको छ। र यस सम्बन्धमा परराष्ट्र मन्त्रालय तत्काल त्यहाँको हाम्रो दूतावास राजदूत, म्यानमारका लागि नेपालका राजदूत श्री हरिश्चन्द्र घिमिरेसँग सम्पर्क गरी यस सम्बन्धमा बुझियो र उहाँ राजदूतज्यूले चाहिँ त्यहाँको सरकारका उपविदेश मन्त्री र गृहमन्त्रीसँग भेटघाट गरिसक्नुभयो र त्यो भेटघाट अत्यन्त एकदम चाहिँ राम्रो सकारात्मक भएको छ। र उहाँहरूको चाहिँ म्यानमार सरकारका अधिकारीहरूको चाहिँ भनाइ के छ भने यो नेपालीहरूलाई मात्रै समातेको होइन, करिब 17 देशका 495 जना चाहिँ त्यसै गरी चाहिँ इलिगली त्यहाँ इन्टर गरेको कारणले अदालतले सजाय दिएको हो। र नेपाल र म्यानमारको चाहिँ एकदम अत्यन्त राम्रो द्विपक्षीय सम्बन्ध भएको कारणले हामी चाहिँ उनीहरूलाई माफी दिनेमा चाहिँ एकदम सकारात्मक छौँ। त्यसको लागि चाहिँ औपचारिक रूपमा चाहिँ लिखित अनुरोध पठाउन भनेर अनुरोध गर्नुभएको छ। इन्डिया भारत पनि गएको जस्तो बुझिन्छ। यो फरक फरक दलालहरूले फरक फरक रुट, फरक फरक समय फरक फरक रुट प्रयोग गरेका छन्। यो चाहिँ मैले यो चाहिँ साँच्चीकै अनुसन्धान गर्ने निकायले अनुसन्धान गर्ने बाटो छ कि यो चाहिँ गर्ने बाटो छ। अनि त्यो जाँदाखेरि उहाँहरूलाई चाहिँ के एकदम त्यो चाहिँ निर्जन ठाउँमा थुनेर राखेको हुन्छ, काम दिएर राखेको हुन्छ। र हामीसँग एमबीसँग सम्पर्क आइपुग्दा पनि त्यो अरू कोही त्यो फ्री टाइममा बाहिर निस्किँदाखेरि कोही मान्छे हुन्छ नि त्यो चिनेको, त्यसको फोनबाट मलाई एकछिन फोन गर्न देऊ भने कति कहिले गर्नु भएको हुन्छ, कतिले राति गर्नुहुन्छ 9 बजे 10 बजे 11 बजे, म यस्तोमा छु सर, अब यसपछि मेरो फोन सम्पर्क हुँदैन, मेरो यो विवरण टिप्नुहोस् भन्नुहुन्छ, हामी त्यही टिपेर राख्छौँ। यस्तो विभिन्न माध्यमबाट कतिपय अवस्थामा चाहिँ त्यहीँको सरकारले कहिलेकाहीँ त्यो सर्च अपरेसन चलाउँछ कि अपरेसनहरू गर्छ, त्यो पनि त्यो अन्तर्राष्ट्रिय दबाब पनि हुन्छ, त्यहाँ पनि अब त्यो भन्ने हुन्छ। जस्तो थाइल्यान्डको प्रहरीले, म्यानमारको प्रहरीले, अनि त्यसै गरी त्यो चलाउँदाखेरि चाहिँ अनि त्यो अब त्यहाँ नेपाल मात्रै होइन, त्यहाँ चाहिँ धेरै देशका हुन्छन्, त्यो सबै छुट्दाखेरि अनि हाम्रो नेपालीहरू पनि त्यही मौकामा कतिपय छुटेर आउला अनि एनजिओजहरूको सहायतामा त्यहाँ केही दिन लगाएर हामीले रेस्क्यु गरेर ल्याउँछौँ।
थाइल्याण्ड र म्यानमार पुगेका नेपालीहरूलाई निश्चित लक्ष्य दिइने र सो पूरा गर्न नसके प्रताडित गर्ने, शोषण गर्ने गरेको गुनासो धेरै नै आउने गरेको उहाँको भनाइ छ। परराष्ट्रले अनलाइन ठगी केन्द्रहरूमा फँसेका नेपाली नागरिकहरू उद्धार गरी नेपाल फर्काउनका लागि सम्बन्धित देशका दूतावासहरू मार्फत निरन्तर पहल गरिरहेको जनाएको छ। स्क्यामिङ केन्द्रहरूबाट हालसम्म 392 जना नेपाली नागरिकहरूलाई उद्धार गरी नेपाल फर्काइसकिएको र उद्धारका लागि प्रक्रियामा रहेका नेपालीको संख्या हाल 309 जना रहेको समेत परराष्ट्रले जानकारी दिएको छ। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले स्वच्छ निष्पक्ष चुनाव भए नेकपाको नतिजा राम्रो आउने बताउनु भएको छ। बुधबार पार्टी कार्यालय पेरिसटाडामा वाम बुद्धिजीवीहरूसँग छलफल गर्दै प्रचण्डले अहिलेको स्थिति हेर्दा स्वच्छ निष्पक्ष चुनाव भए केही स्थानमा बाहेक अधिकांश स्थानमा नेकपाको नतिजा राम्रो आउने बताउनु भएको हो। उहाँले अहिले चुनावका लागि नेकपाको जस्तो सक्रियताहरू कसैको नदेखिएको जिकिर गर्नुभयो। मुलुकको परिवर्तनको वाहक आफूहरू नै भएकाले हिजोका सहयात्रीहरूसँग मिलेर वैदेशिक दलालहरूका विरुद्ध लाग्नुपर्ने जिम्मेवारी पनि नेकपाकै रहेको उहाँले बताउनुभयो। प्रचण्डले निर्वाचनका क्रममा कसैलाई गाली गलौज गर्नुभन्दा राष्ट्रिय स्वतन्त्रता, स्वाधीनता र सङ्कटबाट देशलाई बचाउने कुरा गरिरहेको धारणा राख्नुभयो।
र अहिलेको स्थिति हेर्दा देखिन्छ के भने हामी स्वच्छ निष्पक्ष चुनाव हुने भने हाम्रो राम्रो हुन्छ। हाम्रो जस्तो सक्रियता एकता पार्टीभित्र अहिले अरू कसैको पनि देखिया छैन।
जहाँ गयो यति खुसी छन् साथीहरू, यति उत्साहित छन् कि एकाध ठाउँ छोडेर, एकाध ठाउँ भने त त्यो त एक्सेप्सन जस्तै, अपवाद जस्तै हो, बाँकी सबैतिर खुसियाली छ। पोलिटिकल पार्टी, पोलिटिकल लिडरसिप हुनुको नाताले हाम्रो त जिम्मेवारी त अलिक ठुलो छ। फेरि संविधान सभा, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, समावेशी समानुपातिक, यसको हामी प्रवक्ता भइयो तपाईँ हामी सबै। त्यो हुनुको नाताले हामीले एकातिर त्यो सिंहदरबारदेखि सबै जलाउने चाहिँ दलालहरूबाट देश बचाउन पर्दाखेरि, संविधान बचाउन पर्दा, शान्ति प्रक्रिया बचाउँदाखेरि काङ्ग्रेससँग पनि एमालेसँग पनि कुरा गर्नुपर्ने छ हामीले। ती त फेरि हिजोका हाम्रा सहयात्री त तिनै हुन्, तिनसँग मिलेर वैदेशिक दलालहरूका विरुद्ध जाने हदसम्म उनीहरूसँग संवाद पनि गर्नुपर्ने छ। अर्कोतिर फेरि यो परिस्थिति सिर्जना गर्ने मुख्य कारण तिमीहरूले गल्ती गरेका छौ, बर्बाद हुने भयो त हामीले भनेको भनाइ गर्दा तिनकै कारणले यस्तो स्थिति आयो। त्यसकारण त्यसको खण्डन आलोचना पनि जनताको बिचमा गर्नुपर्ने छ। तर हामी चाहिँ त्यसकारण कहीँ न कहीँ अब एक्सट्रिमभन्दा दुईवटा एक्सट्रिम टेन्डेन्सीभन्दा बिचबाट हामी चलिरहेका छौँ। कारण अहिले हामीमाथि कसैले पनि आक्रमण केन्द्रित गर्न कर परेको छैन, किनकि हामीले एक्सट्रिममा गएर कुरा गरेका छैनौँ। हामीले चाहिँ राष्ट्रको स्वतन्त्रताको, स्वाधीनताको कुरा, सङ्कटबाट बचाउने कुरा, एकताको कुरा गरिरहेका छौँ। जनताले पनि बिस्तारै बिस्तारै के बुझिरहेको चाहिँ महसुस हुन्छ भने अरूभन्दा यो राष्ट्रलाई एकताबद्ध राख्न सक्ने, सरकारलाई पनि व्यवस्थित रूपले सञ्चालन गर्न सक्ने अनुभव भएका, कम्पेरेटिभली स्वच्छ छवि भएका नेताहरूको पार्टी, कार्यकर्ताको पार्टी भनेको नेपाली कङ्ग्रेस पार्टी नै हो भन्ने कुरा बिस्तारै इस्टाब्लिस हुँदै गएको छ। अब हामी फेरि हुन पनि अब एकमात्र पार्टी भइयो क्या, यति धेरै पार्टीको एकैचोटि एकता भएको त नेपालको इतिहासमै पहिलोचोटि हो। अब 25-26वटा चाहिँ साना ठुला समूह एक हुने र त्यो पनि फेरि सबै सक्रिय छन् अहिले फेरि। त्यसकारण यो आफैमा एउटा ठुलो कुरा छ, यो निर्वाचनलाई स्वच्छ निष्पक्ष बनाउनको लागि भूमिका खेल्ने। तेस्रो, अरू बुद्धिजीवीहरूलाई पनि समेटेर संयुक्त वक्तव्य इत्यादि मार्फत अपिल गरेर यो चुनाव चाहिँ किन चाहिँ आजको परिस्थितिमा इम्पोर्टेन्ट छ भन्ने कुरा स्थापित गर्ने र चाहिँ चौथो चाहिँ मतदान केन्द्रमा राम्रो गर्नको लागि मान्छे पठाउन सक्ने जति मान्छे पठाउन भूमिका खेल्ने, त्यहाँ गएर खेल्नुपर्ने भूमिकाबारे अलिकति प्रशिक्षित गर्ने, यी कुराहरू नै मेजर कुराहरू।
उहाँले निर्वाचनका लागि स्वच्छ वातावरण बनाउनका लागि बुद्धिजीवीहरूको भूमिका समेत निकै महत्त्वपूर्ण रहेको बताउनुभयो। नेकपा एमालेका उपाध्यक्ष एवं पूर्व मन्त्री विष्णुप्रसाद पौडेलले चालु आर्थिक वर्षका लागि विनियोजित बजेट पूर्ण रूपमा कार्यान्वयन हुने बताउनु भएको छ। बुधबार बुटवलमा आयोजना गरिएको खेलाडीसँग विष्णुप्रसाद पौडेल कार्यक्रममा पौडेलले आर्थिक वर्ष 2082-83 का लागि आफूले ल्याएको बजेट संसदमा प्रस्तुत भई पारित समेत भएको अवस्थामा बजेट पूर्ण रूपमा कार्यान्वयन हुने बताउनु भएको हो। उहाँले बजेटमा उल्लेख कतिपय विषयलाई वर्तमान सरकारले रद्द नभई होल्ड मात्रै गरेकाले होल्ड गरिएको निर्णय छिट्टै खुला हुने जिकिर गर्नुभयो। उहाँले रूपन्देही क्षेत्रका विकास आयोजनाका लागि छुट्याइएको रकम समेत कार्यान्वयनमा जाने उल्लेख गर्नुभयो। रूपन्देही निर्वाचन क्षेत्र नम्बर 2 का एमाले उम्मेद्वार समेत रहनुभएका पौडेलले रूपन्देहीमा उपयुक्त स्थान पहिचान गरी अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला निर्माण गर्ने, जिल्लालाई स्पोर्ट्स हबका रूपमा विकास गर्ने लगायतका योजना रहेको बताउनुभयो।
जे बनेका थिए पूर्वाधारहरू त्यति बेला त्यस हिसाबले बनेका थिए। म पहिलोचोटि खेलकुद मन्त्री हुँदा पनि त्यो ढङ्गले मैले इनिसिएसन लिने मौका पाएको छु। त्यसपछिका दिनहरूमा खेल क्षेत्रमा हामीले चाहिँ खेल क्षेत्रको खेलका पूर्वाधारका निम्ति मैले बजेट ल्याउँदा मैले धेरै महत्त्वपूर्ण कार्यक्रमहरू अघि सार्ने गरेको छु। उदाहरणको लागि म यहाँलाई बताउँछु, नेपालमा खेलका लागि असाधारण सम्भावनाको क्षेत्र के छ भने high altitude sports stadium. High altitude sports stadium नेपालमा त्यसको एउटा जुन सम्भावना छ दुनियाँमा त्यो सम्भावना कम छ। हामी त्यस हिसाबले एकदमै हाई अल्टिच्युडमा स्पोर्ट्स स्टेडियम बनाउने, त्यहाँ दुनियाँका खेलाडीहरूलाई के भनेदेखि ट्रेनिङका निम्ति, खेल प्रतियोगिताका निम्ति हामीले आमन्त्रण गर्ने, उनीहरूले खेल्छन् र त्यसपछि दुनियाँका अरू कुनै पनि ठाउँमा गएर प्रतिस्पर्धा गर्न सक्छन्। हाई अल्टिच्युडमा खेल्न सक्ने खेलाडी त्योभन्दा कम अल्टिच्युडमा उसले अझ राम्रो पर्फर्मेन्स दिन सक्छ। त्यस हिसाबले हाई अल्टिच्युड स्पोर्ट्स स्टेडियम निर्माण गर्ने हिसाबले मैले अर्थमन्त्रीको हैसियतमा 3 ठाउँमा, सगरमाथाको काखमा, सगरमाथाको फेदीमा सोलुखुम्बुमा, अनि मुस्ताङको हिमाल पारीको जिल्ला मुस्ताङको जोमसममा र जुम्ला सदरमुकामको खलङ्गामा 3 ठाउँमा हाई अल्टिच्युड स्पोर्ट्स स्टेडियम निर्माण गर्ने त्यो प्रस्ताव मैले अघि सारेको छु। अहिले यहाँलाई चिन्ता छ, यो 22 करोड आउँछ त, सरकार फेरि यो तर यो आउँछ त भन्ने यहाँलाई प्रश्न छ। म यहाँलाई के बताउन चाहन्छु भने मैले अर्थमन्त्रीका हैसियतले मन्त्री परिषदमा लगेर मन्त्री परिषदको निर्णयको आधारमा संसदमा लगेर प्रस्तुत गरेको बजेट हो। अर्थमन्त्रीले संसदमा प्रस्तुत गरेको र पार्लियामेन्टले संसदले पास गरेको बजेट हो। यो बजेट रोक्ने अधिकार कसैलाई छैन। त्यस कारणले त्यो 22 करोड आउँछ, त्यो ल्याएर छाड्छ। त्यस कारणले म यहाँलाई कुनै यो 22 करोड आउँछ कि आउँदैन कि भन्ने विषयमा कुनै चिन्ता नगर्नको लागि म आग्रह। जनताका सार्वभौम प्रतिनिधिहरू सांसदहरूको बैठकले, संसदको बैठकले पास गरेको बजेट कसैले रोक्न सक्दैन। अहिले यो सरकारले पनि रद्द गरेको होइन, होल्ड गरेको मात्रै छ, रद्द गर्न सक्दैन, होल्ड गरेको छ। हामीले त्यो होल्ड गर्ने निर्णयलाई अब फेरि ओपन गर्ने ठाउँमा पुर्याउँछौँ भन्ने म यहाँलाई बताउन चाहन्छु। म यहाँहरूसँग के बताउन चाहन्छु भने रूपन्देहीमा खेलका क्षेत्रमा हामी के गर्छौँ अब भन्ने हिसाबले हेर्दा मैले यो निर्वाचनमा फागुन 21 गते सम्पन्न हुने निर्वाचनमा हामीले प्रस्तुत गरेको प्रतिबद्धता पत्र यो ब्ल्याक एन्ड व्हाइटमा सार्वजनिक गरिएको छ, जिल्लावासीहरूका सामनेमा, मतदाताहरूका सामनेमा सार्वजनिक गरिएको छ, खेलाडीहरूका सामनेमा सार्वजनिक गरिएको छ। यसमा खेल पूर्वाधारका क्षेत्रमा मैले के कुरा उल्लेख गरेको छु भने यसमा निकै विषयहरू छन्, म यहाँहरूलाई पढेर पनि सुनाउन चाहन्छु। रूपन्देहीमा उपयुक्त स्थान पहिचान गरी सबै प्रकारका खेल प्रतियोगिता आयोजना गर्न मिल्ने अन्तर्राष्ट्रिय स्तरको स्टेडियम निर्माण गर्ने, रूपन्देहीलाई स्पोर्ट्स हब बनाउने, रोजगारी सृजना र स्थानीय अर्थतन्त्रलाई गतिशील तुल्याउन खेल पर्यटनको विकास गर्ने।
उहाँले प्रदेशको गौरव आयोजनाका रूपमा रहेको उजिरसिंह रंगशालाका लागि बजेट सुनिश्चित भइसकेको भन्दै बाँकी प्रक्रिया पूरा गरी छिट्टै अघि बढ्ने दावी गर्नुभयो।
प्रतिनिधि सभा निर्वाचनका क्रममा घाइते भएका सुरक्षाकर्मी तथा निर्वाचन प्रहरीलाई उपचारमा लागेको सम्पूर्ण खर्च सरकारले बेहोर्ने भएको छ। बुधबार सिंहदरबारमा फागुन 12 गते बसेको मन्त्री परिषदका निर्णयबारे जानकारी गराउँदै सरकारका प्रवक्ता एवं गृहमन्त्री ओमप्रकाश अर्यालले निर्वाचनका क्रममा कोही सुरक्षाकर्मी तथा निर्वाचन प्रहरी घाइते भए उपचारका क्रममा लाग्ने खर्च सरकारले बेहोर्ने निर्णय भएको जानकारी दिनुभएको हो। साथै सो अवधिमा निजहरूको मृत्यु भएमा निजको आश्रित परिवारलाई आर्थिक सहायता उपलब्ध गराउने समेत मन्त्री परिषदले निर्णय गरेको छ। मन्त्री परिषदले सोह्रौं योजना कार्यान्वयन कार्ययोजना स्वीकृत गर्ने र यातायात क्षेत्र सम्बन्धी सर्वोच्च अदालतका आदेशहरू कार्यान्वयन सम्बन्धी जाँचबुझ आयोगको कार्य अवधि 1 महिना थप गर्ने निर्णय समेत गरेको प्रवक्ता अर्यालले बताउनुभयो। उहाँले रेड क्रस सोसाइटीको केन्द्रीय कार्य समितिको तदर्थ समितिलाई 2083 साल असार मसान्तसम्मका लागि निरन्तरता दिने र सो समितिले उक्त अवधिभित्र नयाँ कार्य समिति गठन गर्ने गरी बाधा अड्काउ फुकाउ आदेश जारी गर्ने निर्णय भएको पनि जानकारी दिनुभयो।
निर्वाचनको क्रममा घाइते भएका सुरक्षाकर्मी तथा निर्वाचन प्रहरीलाई उपचारमा लागेको खर्च नेपाल सरकारले बेहोर्ने, साथै सो अवधिमा निजहरूको मृत्यु भएमा निजको आश्रित परिवारलाई आर्थिक सहायता उपलब्ध गराउने। 2082 फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 को सन्दर्भमा 2082 फागुन 20 गतेदेखि 22 गतेसम्म 3 दिन मुलुकभर सार्वजनिक बिदा दिने। श्री हितमान गुरुङलाई बेलायतका राजाद्वारा प्रदान गरिने Most Excellent Order of the British Empire BEM उपाधि ग्रहण गर्न स्वीकृति प्रदान गर्ने। नेपाल सरकार मन्त्री परिषदको निर्णयअनुसार गठित यातायात क्षेत्र सम्बन्धी सर्वोच्च अदालतका आदेशहरू कार्यान्वयन सम्बन्धी जाँचबुझ आयोगको कार्य अवधि 1 महिना थप गर्ने। 2082 चैत्र 25 देखि 27 गतेसम्म फ्रान्समा आयोजना हुने 21st Interpol Annual Heads of NCB कन्फरेन्समा प्रहरी महानिरीक्षक श्री दानबहादुर कार्कीलाई सहभागी हुन स्वीकृति दिने। 2082 फागुन 18 र 19 गते भारतमा हुने रेसिना इन्साइट्स फोरम 2026 RIF 2026 विषय कार्यक्रममा अतिरिक्त मुख्य अनुसन्धान निर्देशक श्री ओम प्रकाश जोशीलाई सहभागी हुन स्वीकृति दिने। नेपाल सरकारको प्रतिनिधित्व गर्दै 2082 फागुन 4 देखि 7 गतेसम्म बङ्गलादेशका नवनिर्वाचित प्रधानमन्त्री तारेक रहमानको शपथ समारोहमा सहभागी हुनुभएका माननीय परराष्ट्र मन्त्रीको भ्रमण समर्थन गर्ने। चीन सरकारको अनुदान सहयोगमा निर्माण तथा स्तरोन्नति हुने कलङ्कीदेखि वसुन्धरासम्मको काठमाडौँ चक्रपथ सुधार आयोजना कार्यान्वयन सम्झौतामा उल्लेखित विषयहरूमा कर छुट दिने। नेपाल रेडक्रस सोसाइटीको केन्द्रीय कार्यसमितिको तदर्थ समितिलाई सम्वत 2083 साल असार मसान्तसम्मको लागि निरन्तरता दिने र सो समितिले उक्त अवधिभित्र नयाँ कार्यसमिति गठन गर्ने गरी बाधा अड्काउ फुकाउन आदेश जारी गर्ने।
त्यस्तै मन्त्री परिषदले न्याय सेवा आयोगको सिफारिस बमोजिम दुईजना उपसचिवलाई नेपाल न्याय सेवाको राजपत्र अंकित प्रथम श्रेणीको पदमा पदस्थापन गर्ने र चीन सरकारको अनुदान सहयोगमा निर्माण तथा स्तर उन्नति हुने कलङ्कीदेखि वसुन्धरासम्मको काठमाडौँ चक्रपथ सुधार आयोजना कार्यान्वयन सम्झौतामा उल्लेखित विषयहरूमा कर छुट दिने निर्णय समेत गरेको छ। यसैगरी सुर्खेतको वीरेन्द्र नगरमा आयोजना गरिएको 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता प्रतिनिधि सभाको आसन्न निर्वाचनपछि उपयुक्त समयमा आयोजना गर्ने निर्णय पनि भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछानेले तराई पहाड र हिमाललाई अलग गरेर राजनीति गर्नेको दोकान अब बन्द हुने बताउनु भएको छ। बुधबार जनकपुर धाम स्थित जानकी मन्दिरको दर्शन गर्ने क्रममा समर्थकलाई सम्बोधन गर्दै लामिछानेले राजसपाले कुनै एक क्षेत्रको नभई समग्र मुलुकको विकासको कुरा गर्ने भन्दै अब तराई पहाड र हिमालमा अलग गरेर राजनीति गर्नेहरूको दोकान बन्द हुने बताउनु भएको हो। उहाँले सिङ्गो देश र मधेसलाई विभाजन गर्ने अथवा अलग गरेर राजनीति गर्ने युगलाई अन्त्य गर्न खोजेको उल्लेख गर्नुभयो। उहाँले इमान्दारीपूर्वक देशको कुरा गर्ने र जनताको एक एक मतलाई कदर गर्दै अघि बढ्ने पनि धारणा राख्नुभयो। दशकौंसम्म विभेद र अन्यायमा परेको मधेसलाई समेत प्राथमिकतामा राख्दै यहाँका धार्मिक पर्यटनलाई बढावा दिने गरी काम गरिने उहाँले बताउनुभयो।
अलग अलग बनाएर खोलिएको सबै दोकान यसबाट बन्द। अब पहाडको कुरा, मधेसको कुरा, हिमालको कुरा होइन, नेपालको कुरा हुनेछ, नेपालको सिङ्गो नेपालको कुरा हुनेछ। र हामीले यस क्षेत्रमा गर्नुपर्ने धेरै चिजहरू छ। विश्व सम्पदा क्षेत्रमा हाम्रो जानकी मन्दिरलाई पुर्याउने योगदानका लागि हामीले काम गर्नुपर्नेछ। जानकी सर्किट बनाउन सकियो भने पर्यटकको हब बनाउन सकिने क्षमता यही छ। यहीँबाट तेलघाट जान सक्छौँ। हाम्रा विभिन्न धार्मिक स्थलहरू छन्, सबै ठाउँमा मुक्तिनाथ लगायत सबै ठाउँमा हामीले जानकी सर्किट बनाउन सक्ने हुन्छ। हाम्रो जानकी मातालाई न्याय गर्नको निमित्त, हाम्रो धार्मिक पर्यटनलाई विकास गर्नको निमित्त हामीसँग यति ठुलो सम्पदा छ। यो सम्पदाले सिङ्गो मधेसको शान राख्न सक्नेछ, सिङ्गो मधेसलाई अगाडि बढाउन सक्नेछ। इमान्दारीपूर्वक कुराकानी गर्नेछौँ, एक एक मतलाई इमान्दारीपूर्वक कुराकानी गर्नेछौँ। हामी देशको कुरा गर्नेछौँ, पहाड मधेसको होइन, देशको सिङ्गै कुराकानी गर्नेछौँ। त्यो सँगसँगै वर्षौंसम्म थिचोमिचोमा परेको, वर्षौंसम्म यति धेरै विभेद अन्यायमा परेको हुनाले मधेसको कुरा नगर्ने भन्ने कुरा हुँदैन। सिङ्गो देश र मधेसलाई विभाजन गर्ने अथवा अलग गरेर गर्ने राजनीतिको युगलाई अन्त्य गर्न खोजेका हौँ। हामीले राष्ट्रिय स्वतन्त्र पार्टीले यसभन्दा अघिल्लो चुनावमा सुशासनको कुराकानी गऱ्यौँ। हामीले विभेदको कुरा गर्न अलिक चुक्यौँ। हामीले जति चर्को आवाजमा सुशासनको कुरा गऱ्यौँ, त्यत्तिकै चर्को आवाजमा विभेदको कुरा गर्न सकेनौँ। तर यसपटक हामी विभेदको अन्त्यसँगै सुशासनको स्थापनाका लागि जुन प्रतिबद्धताका साथ आएका छौँ, हाम्रा होनहार उम्मेदवारहरूले त्यसलाई कुराकानी गर्नेछन्। जिताएर पठाउने जिम्मा तपाईँको, इमान्दारीपूर्वक काम गराउने जिम्मा हाम्रो।
लामिछानेले रासपाले अघिल्लो निर्वाचनमा सुशासनको कुरा गरे पनि विभेदको कुरा गर्न चुकेको भन्दै यसपटक विभेदको अन्त्यसँगै सुशासनको स्थापनाका लागि गम्भीर भएर लाग्ने उल्लेख गर्नुभयो। राष्ट्रिय सभाकी उपाध्यक्ष विमला घिमिरेले राष्ट्रिय सभामा हुने प्रतिनिधित्व निकै उत्तम रहेको बताउनु भएको छ। आफ्नो कार्यकाल पूरा हुन केही दिन बाँकी रहँदा बुधबार सिंहदरबारमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै घिमिरेले प्रदेशगत हिसाबले सबैलाई समेटेर सभामा हुने प्रतिनिधित्व निकै उत्तम रहेको बताउनु भएको हो। कानून निर्माणका लागि निकै महत्त्वपूर्ण रहेको राष्ट्रिय सभालाई प्रभावकारी बनाउन आगामी दिनमा सबैले आवश्यक भूमिका निर्वाह गर्नुपर्ने उहाँले बताउनुभयो। उहाँले राष्ट्रिय सभाले कानून बनाउन सकेन भन्ने टिप्पणीहरू पनि सुन्ने गरेको भन्दै विधेयक ल्याउने जिम्मेवारी सरकारको हुने कुरा बुझाउन सक्नुपर्नेमा जोड दिनुभयो। उपाध्यक्ष घिमिरेले जनतामा सेवा प्रवाह गर्नका लागि केही संविधान संशोधन गरेर विषय उठेको अवस्थामा सबै दलहरू मिलेर छिटोभन्दा छिटो त्यसलाई अघि बढाउनु पर्ने धारणा राख्नुभयो। अहिलेसम्मको अभ्यासका क्रममा देखिएका कमी कमजोरीका आधारमा संशोधन गर्ने विषय टुङ्गो लगाउन सहज हुने उहाँको भनाइ छ। घिमिरेले राष्ट्रिय सभाको कार्यकाल समाप्त भएपछि आफू पुनः एमालेमा नै क्रियाशील हुने जानकारी दिनुभयो।
यो राष्ट्रिय सभा यति धेरै महत्त्वपूर्ण हो। बाहिर भन्दाखेरि कतिपयले राष्ट्रिय सभा प्रभावकारी छैन या भएन या यसको आवश्यकता छैन भन्ने कुराहरू पनि चर्चा नगरेका होइनन्, तर त्यसलाई हामीले धेरै ठाउँबाट चिरेका छौँ र पत्रकार साथीहरूको सहयोगमा राष्ट्रिय सभा स्थापित भएको छ। त्यति हुँदा पनि अहिले पनि मलाई लाग्छ धेरै मान्यज्यूहरूलाई यहाँ बोलाएर कुरा गर्ने हो भने हाम्रा न्युजहरू त्यति धेरै बाहिर जाँदैनन् जति प्रतिनिधि सभाका जान्छन् भन्ने कुराको गुनासो मलाई लाग्छ यो 19औँ बैठकमा पनि चल्यो र 9वटा बैठक हुँदाखेरि त्यो गुनासो पदाधिकारी भएको नाताले मसँग त्यो कुराहरू आउँथ्यो, अध्यक्षसँग पनि आउँथ्यो त्यो कुराहरू। यद्यपि पहिलाभन्दा सुधार भएको छ। अहिले जे संरचना हामीले बनाएका छौँ राष्ट्रिय सभामा, जुन प्रदेशगत हिसाबले 8 जनाको दरले यहाँ आउने होइन, विज्ञ सदस्यहरूको रूपलाई मनोनित गर्ने, त्यहाँ महिला अनि त्यो भूगोलको प्रतिनिधित्व भएको छ होइन, त्यहाँ दलितको प्रतिनिधित्व भएको छ, त्यहाँ अपाङ्गताको प्रतिनिधित्व भएको छ। जुन खालको समावेशी सहितको प्रतिनिधित्व र सङ्घीयतालाई सँगै बोक्न सक्ने गरी यो व्यवस्था भएको छ, यो नै उत्तम हो भन्ने मलाई व्यक्तिगत हिसाबले लाग्छ। अब भोलिको दिनमा भन्न सक्दिनँ म, आज मेरो सिकाइ यो अनुभूति चाहिँ भएको छ मलाई यो 6 वर्षमा यो जुन हाम्रो व्यवस्था भएको छ यो व्यवस्था एकदमै राम्रो छ, प्रतिनिधित्वको व्यवस्था। यो राष्ट्रिय सभालाई यसरी नै कायम राखिरहनुपर्छ ताकि प्रतिनिधि सभाले कतिपय मिस्टेक गर्यो भने पनि त्यहाँ लाँदाखेरि सुधार्न सकिने कुरा पनि हुन्छ। कानुन बनाएनन्, कानुन बनाएनन् भन्ने कुराहरू है, जनताको सेवामा गर्न गएको कानुन बनेन भन्ने कुरा छ। हामी आफै बोलिरहेछौँ त्यहाँ सदनबाटै कानुन सरकारले ल्याएन। अब हामीले बाहिर हेर्दाखेरि के बुझाइ हुन्छ नि, एउटा एज ए सांसद बनेर जाँदाखेरि त्यो नै सरकार हो भन्ने बुझ्छ क्या जनताले। तर हामी यहाँ आइसकेकालाई थाहा छ कि सरकार र संसद छुट्टै हो होइन। हामी कानुन बनाउने ठाउँमा छौँ, तर कानुन त ल्याउन त पर्यो नि। हामीले प्राइभेट बिल पेस गर्ने हो भने चाहिँ त्यो साइड लाग्छ। तपाईँहरूलाई थाहा छ नि त, एउटा हाम्रो राष्ट्रिय सभाले एउटा प्राइभेट बिल पेस गरेको भएन होइन। अब अझै अभ्यास गरौँ, प्रयास गरौँ, त्यो आफ्नो ठाउँमा छ, तर सकेसम्म त सरकारले नै ल्याउने हो। उसले ल्याउने कुरामा कहिलेकाहीँ ढिलाइ हुने, एकअर्का, अनि त्यसपछि निष्क्रिय हुने, त्यसपछि फेरि अर्को ल्याउन पर्ने, अनि विरोध आउने होइन, त्यो अध्यादेश पास नहुने या विधेयक पास नहुने यावत यी संसदीय अभ्यासभित्रका कुरा हुन् भन्ने कुरा बुझियो भने त्यसले चाहिँ गाह्रो गराउन्न होइन। यो चाहिँ नगर्नका लागि गरिएका हुन् भन्ने अर्थमा चाहिँ लिन हुन्न। जनतामा सेवा प्रवाह गर्नका लागि केही संविधान संशोधन गरेर विषय उठेकै छन्। अहिले भने मैले एउटा निर्वाचन प्रणाली पनि हुन सक्ला, अरू धेरै विषय छन्, ती केही केही कानुन संविधानै संशोधन गर्नुपर्ने विषयहरू छन्, तिनलाई जति सक्दो छिटो अब बन्ने सरकारले होला होइन, सबै सर्वदलीय नै मिलेर यसलाई चाहिँ छिटोभन्दा छिटो त्यो परिमार्जन गर्नुपर्छ। किनकि हामीले त्यसको अभ्यास गरेर केही कुराहरू त अनुभूति गरेका छौँ नि त, त्यसको आधारमा केही गर्न पर्ला। त्यो दुईवटा कुरा गरियो भने चाहिँ हामीले यो जनतामा सेवा प्रवाह गर्ने नै सबैभन्दा कुरा महत्त्वपूर्ण कुरा हो। र हामीले पाएका जिम्मेवारी जहाँ जसले पाइएको छ, पत्रकारले पनि आफ्नो जिम्मेवारी पायो होला होइन, अब मान्यज्यूहरूले एउटा जिम्मेवारी होला, कर्मचारीको अर्को जिम्मेवारी होला, यो जिम्मेवारी पाएका ठाउँमा मैले इमान्दारीपूर्वक त्यहाँ काम गर्नुपर्छ भन्ने एउटा चाहिँ मानसिकताको विकास पनि हामीले गर्नुपर्छ। यो गरियो भने हामीले काम गर्न सकिन्छ। अब अर्को मेरो आगामी यात्राको कुरा चाहिँ, अब मैले हिजो म जुन दलमा म आबद्ध भएर यहाँसम्म आइपुगेँ होइन, त्यस पछाडि त्यहाँ काम गर्ने वातावरण बन्ला भन्ने अपेक्षा हो। अब होइन, जिम्मेवारी पाउने नपाउने त्यो पार्टीका आफ्ना पोलिसीका कुराहरू हुन्छन्।
आगामी फागुन 20 गतेदेखि घिमिरे सहितका 19 जना राष्ट्रिय सभा सदस्यको पदावधि सकिँदैछ।
राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्ष तपबहादुर मगरले आसन्न निर्वाचनलाई शान्तिपूर्ण, भयरहित र मानवाधिकार मैत्री रूपमा सम्पन्न गर्न सबै पक्षलाई आग्रह गर्नुभएको छ। बुधबार काठमाडौँमा आयोजित लोकतन्त्रको स्थायित्वका लागि निर्वाचन र सरकारवालाको भूमिका विषयक अन्तर्क्रिया कार्यक्रममा अध्यक्ष मगरले सम्भावित अवाञ्छित गतिविधिहरू नगरी वा नगराई नागरिकको मानव अधिकारको सम्मान गर्न र आसन्न निर्वाचनलाई शान्तिपूर्ण, भयरहित बनाउन सबै पक्षलाई आग्रह गर्नुभएको हो। सबै पक्षहरूले धैर्यता र संयमता अपनाउन, अरूप्रति लक्षित, अमर्यादित र घृणायुक्त एवं सामाजिक तथा सांस्कृतिक सद्भाव बेथुलिने अभिव्यक्ति नदिन र त्यस प्रकारका सामग्री प्रकाशन प्रसारण नगर्न समेत सबै पक्ष गम्भीर हुनुपर्नेमा उहाँको भनाइ छ। उहाँले निर्वाचनको खर्च समेत पारदर्शी हुनुपर्ने बताउनुभयो। निर्वाचन प्रायोजनका लागि बैंक खाता खोल्नुपर्ने प्रावधान निकै व्यावहारिक भएको भन्दै उहाँले बैंक खातामा पारदर्शिता हुनुपर्ने उल्लेख गर्नुभयो।
अब निर्वाचन स्वच्छ, निष्पक्ष, भयरहित हुनुपर्छ। जनताले आफ्नो भोट प्रति उनीहरूले हाल्न पाउनुपर्छ भन्ने कुरामा कुनै विवादै भएन। अब जहाँसम्म चाहिने जनताहरूको कुरा छ भनौँ, जो भोटर्सहरूको कुरा छ, उहाँले निष्पक्ष रूपमा चाहिँ भोट हाल्नु पर्यो। किनभने जनता भनेको, पिपुल भनेको, सिटिजन भनेको चाहिँ के हो, एउटा भनाइ छ, भक्स पपुली भक्स डाई भन्छ, the voice of people is voice of God भन्छ होइन। त्यस कारण उहाँले हाल्ने भनेको मत भनौँ, आवाज भन्नुहोस्, त्यो नै ईश्वरको आवाज भने जस्तै हो। किनभने उहाँले आफ्नो प्रतिनिधि चुन्दै हुनुहुन्छ, जसले चाहिने देशलाई सञ्चालन गर्छ, देशको चाहिने शासन व्यवस्था लिएर चाहिँ सञ्चालन गर्ने हुन्छ। त्यस कारण उहाँहरूले चाहिने सक्षम योग्य चाहिँ छान्न पाउनु पर्यो, त्यसमा कुनै सन्देह छैन। यसको चाहिँ वातावरण चाहिँ सिर्जना हुनु पर्यो। खर्च पारदर्शिता हुनु पर्यो नि, चुनावमा गरेको पारदर्शिता हुनु पर्यो हो। पछिबाट त्यो आउँछन्, चुनावको खर्चहरू आउँछन्, त्यहाँ कति खर्च गर्यो भने बुझाउँछन् भन्ने कुरा पनि भन्नुभयो, त्यो आउला पनि। तर त्यो एउटा उ त हुनु पर्यो नि, कसबाट कति आम्दानी भयो, कति आयो, एउटा खाता त खोल्नु पर्यो नि। खाता खोलेर भने त्यो पैसा कहाँबाट कसरी आयो भने त देखिँदैन नि, त्यो देखिनु पर्यो नि त, पारदर्शिता हुनु पर्यो नि। अब पारदर्शिता भएन भने अब के गर्ने? अब पछि गएर चाहिँ नि जुन किसिमबाट यहाँ निर्वाचित भएर जानुहुन्छ, जनप्रतिनिधि निर्वाचित जानुहुन्छ, अब उहाँहरूको पनि त्यसमा विश्वसनीयता भएन नि त। किनभने खोइ पारदर्शिता गरेर आउनु भएन, कोही देखाउनु भएन, खर्च देखाउनु भएन भन्ने कुरा पछि उठ्न सक्छ नि त। त्यस कारण पनि चाहिँ पारदर्शिता हुनु पऱ्यो नि, खाता खोलेर त देखाउनु पऱ्यो नि। त्यसमा पनि अब जुन किसिमबाट भायोलेसन भइराखेको छ भन्ने कुरा छ, यो कोड अफ कन्डक्टहरू, त्यसो भने त होइन है, हामीले भायोलेसन गरेका छैन है भन्ने त प्रमाणित हुनु पऱ्यो नि त, त्यो गर्नु आउनु पऱ्यो नि त। अब केही निर्वाचन आयोगले चाहिँ नि नगर्नेहरूलाई कारवाही त गर्नु पऱ्यो, त्यो आउनु पऱ्यो। किनभने जुन किसिमबाट भन्छ त्यसमा चाहिँ नि धेरै हाम्रो निर्वाचन सम्बन्धी ऐन छ, जुन कुरा चाहिँ निर्वाचन कसुर सम्बन्धी ऐन छ, त्यसमा व्यवस्थाहरू छन्, के के सजाय गर्नुपर्ने भन्ने, के के गर्ने भन्ने कुराहरू छन्। त्यो अनुसार त हुनु पऱ्यो, त्यस अनुसार चाहिँ हुनु पऱ्यो। के भनेपछि विश्वसनीय पात्र चाहिँ नि जो योग्य, सक्षम र योग्य चाहिँ नि जनप्रतिनिधिहरू निर्वाचन भएर जानु पऱ्यो, उहाँले देशको शासन व्यवस्था लिनु पऱ्यो। आसन्न निर्वाचनलाई शान्तिपूर्ण, भयरहित र मानव अधिकार मैत्री रूपमा सम्पन्न गर्नमा सबैको भूमिका महत्त्वपूर्ण रहने हुँदा सबै पक्षहरूले धैर्यता र संयमता अपनाउनु, अरूप्रति लक्षित, अमर्यादित र घृणायुक्त एवं सामाजिक तथा सांस्कृतिक सद्भाव बिथोलिने अभिव्यक्ति नदिन र त्यस प्रकारका सामग्री प्रकाशन प्रशासन नगर्न, शान्ति सुरक्षामा प्रभाव पार्ने गतिविधिहरू बन्द गर्न, निर्वाचनमा बालबालिकाको प्रयोग नगर्न नगराउन र सम्बन्धित अवाञ्छित गतिविधिहरू नगरी नगराई नागरिकको मानव अधिकारको सम्मान गर्नु तथा देशको शान्ति सुरक्षालाई थप मजबुत बनाउन आयोग नेपाल सरकार लगायत सम्बद्ध सबै पक्षलाई आग्रह गर्दछ।
मगरले निर्वाचन आचार संहिता विपरीतका गतिविधि गर्ने सामाजिक सञ्जाल सञ्चालकलाई समेत कानुनी कारवाहीमा ल्याउनु पर्नेमा जोड दिनुभयो। योग्य र सक्षम प्रतिनिधि निर्वाचित गराएर देशको शासन गर्ने ठाउँमा पठाउन सबैले योगदान गर्नुपर्ने उहाँको भनाइ छ।
नेपाली राष्ट्रिय पुरुष फुटबल टोलीले घरेलु मैदानमा अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेल खेल्ने भएको छ। नेपाल राष्ट्रिय फुटबल टोलीले काठमाडौँको दशरथ रङ्गशालामा हङकङसँग मैत्रीपूर्ण खेल खेल्ने भएको हो। नेपाल र हङकङ बीचको मैत्रीपूर्ण खेल चैत्र 12 गते हुने अखिल नेपाल फुटबल संघ एन्फाले जानकारी दिएको छ। अन्तर्राष्ट्रिय विन्डो अनुसार हुने खेलमा यी दुई टोली तेस्रो पटक भिड्न लागेका हुन्। नेपालले 37 वर्षपछि 5 जुन 2025मा हङकङसँग खेलेको थियो। उक्त खेल गोलरहित बराबरीमा सकिएको थियो।
लालीगुराँस एसोसिएसन एन्फा राष्ट्रिय लिगको शीर्ष स्थानमा उक्लिएको छ। बुधबार त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको खेलमा काँक्रीबिहार क्लबलाई 4-1 गोल अन्तरले पराजित गर्दै लालीगुराँस शीर्ष स्थानमा उक्लिएको हो। लालीगुराँसको जितमा अब्दुस युसुफ हाउले ह्याट्रिक गरे भने मुकुन्द न्युरेले एक गोल गरे। काँक्री बिहारका तर्फबाट एकमात्र गोल सोनाम आचार्यले गरेका थिए। जितसँगै शीर्ष स्थानमा रहेको लालीगुराँसको 7 खेलमा 17 अङ्क भएको छ भने काँक्रे बिहारको 1 अङ्क रहेको छ। त्यस्तै बुधबार नै दशरथ रङ्गशालामा भएको अर्को खेलमा श्री भगवती क्लब र साधोबाटो युवा क्लबले गोलरहित बराबरी खेल्दै अङ्क बाँडेका छन्। दुवै टोलीले गोल गर्ने अवसर प्राप्त गरे पनि सफल हुन भने सकेनन्। बराबरीसँगै 7 खेल खेलेको सातदोबाटोको 6 अङ्क भएको छ भने समान खेल खेलेको भगवतीको 5 अङ्क रहेको छ।
सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।